बिटकोइनको रहस्यमय सुरुवातदेखि
कोही कोही विश्वास गर्छन्, कोही गर्दैनन्।
विशाल जितसम्म,
सम्भवतः व्यापक रूपमा लगानीका लागि प्रयोग गरिएको सम्पत्ति।
ठूलो नोक्सानी, ठगी, के तपाई अक्षम हुनुहुन्थ्यो अथवा धोकेबाज हुनुहुन्थ्यो?
मैले यो के गरेँ?
लागु औषध र पिज्जा, विस्फोटक उतार चढावपूर्ण। बिटकोइनको इतिहाससँग जोडिएका सात रोचक र अपत्यारिला तथ्य जान्नका लागि तयार रहनुहोस्। पहिलो कुरा, बिटकोइन के हो? यो पहिलो र सबैभन्दा प्रसिद्ध क्रिप्टोकरेन्सी हो। यो डिजिटल नगद हो जुन इन्टरनेट प्रयोगकर्ताबाट इन्टरनेट प्रयोगकर्तालाई इमेल जस्तै पठाउन सकिन्छ र कुनै पनि ब्याङ्क वा वित्तीय संस्था बिना यसको कारोबार गरिएको हुन्छ। त्यसो भए बिटकोइनको आविष्कार कसले गर्यो? कसले अर्बौं डलरको क्रिप्टोकरेन्सी उद्योग सिर्जना गर्यो? त्यो हामीलाई थाहा छैन। हामीलाई यति मात्र थाहा छ कि यस सम्बन्धी पहिलो आइडिया सन् 2008मा सातोशी नाकामोतो नामक व्यक्तिले अनलाइनमा प्रकाशित गरेका थिए। धेरै पत्रकार, क्रिप्टो प्रशंसक तथा अन्वेषकहरूले बिटकोइन आविष्कारक को हुन् भनेर पत्ता लगाउने प्रयास गरे पनि उनीहरू अन्ततः असफल भएका छन्।
First it was thought this guy was him.
पहिले यी मानिस नै हुन् भनेर सोचिएको थियो र यी मानिस, तर एकजनाले मात्र आफूलाई सातोशी नाकामोतो भएको दाबी गर्दै आएका छन्।
कोही कोही मानिसहरूले विश्वास गर्नेछन्, कोही कोही मानिसहरूले तपाईलाई सत्य कुरा बताउने छैनन्।
Some people will believe.
खासमा मलाई वास्ता छैन।
तर तपाई भन्न सक्नुहुन्छ मेरा लागि छातीमा हात राखेर म नै सातोशी नाकामोतो हुँ?
I was the main part of it.
म यसको मुख्य व्यक्ति थिएँ। अरू मानिसहरूले मलाई मद्दत गरे।
सन् 2016 देखि अस्ट्रेलियाली कम्प्युटर वैज्ञानिक क्रेग राइटले आफू सातोशी भएको र त्यसैले अर्बौं डलर बराबरको बिटकोइनको पहिलो ब्लकको वास्तविक मालिक भएको दावी गर्दै आएका छन्। तर उनले यसलाई पूर्ण रूपमा प्रमाणित गर्न सकेका छैनन् र लामो समय मुद्दा चलेपछि लन्डन स्थित एउटा उच्च अदालतले सन् 2024मा उनी सातोशी नभएको निष्कर्ष निकाल्यो। र अर्को एक स्वादिष्ट तर महँगो कथा जसले मे 22, 2010मा बिटकोइन पिज्जा दिवसलाई जन्म दियो।
22nd, 2010.
त्यस दिन एउटा अनलाइन क्रिप्टो फोरममा लास्लो ह्यान्स नामक एक बिटकोइनरले इतिहास बनाए। उनले दुईवटा पापा जोन्स नामक पिज्जाका लागि $41 बराबरको बिटकोइन दिने प्रस्ताव राखे। एक 19 वर्षीय विद्यार्थी उनको प्रस्ताव स्वीकार गर्न बाध्य भए। यो बिटकोइनको पहिलो अभिलिखित कारोबार थियो। यद्यपि बिटकोइनको मूल्यमा जसरी वृद्धि भयो, लास्लोको निर्णय त्यति राम्रो देखिँदैन। त्यतिबेला उनले खर्च गरेको त्यो बिटकोइनको मूल्य अहिले करोडौं डलर बराबर पर्छ। बिटकोइन पारखीहरू प्रत्येक वर्ष मे 22मा पिज्जा किनेर रमाइलो गर्छन् र मेम बनाउँछन्। मे 22लाई इन्टरनेटमा उपलब्ध बिटकोइनको व्यावहारिक शक्ति देखाउने दिन मानिन्छ र स्वाभाविक रूपमा चाँडै नै अपराधीहरूले बिटकोइन मार्फत गोप्य रूपमा गरिने भुक्तानी विधिको सम्भाव्यता देखे। एक वर्षभन्दा कम समयमा पहिलो डार्कनेट मार्केटप्लेस सुरु गरिएको थियो, सिल्क रोड। उक्त साइटमा लागु औषध र अवैध सामानको खुलेआम व्यापार गरिन्थ्यो र त्यसपछि डार्कनेट साइटहरूमा निरन्तर उतार चढाव चलिरहेको छ। तर निश्चित रूपमा अपराधीहरूले मात्र बिटकोइनलाई माया गर्ने होइनन्।
Of course, it's not just criminals who love Bitcoin.
म संसदमा एउटा विधेयक पठाएर एल साल्भाडोरमा बिटकोइनलाई कानुनी मान्यता दिनेछु। यसले रोजगारी सिर्जना गर्न र हजारौंलाई अनौपचारिक अर्थतन्त्रमा वित्तीय समावेशीकरण प्रदान गर्न मद्दत गर्नेछ।
सेप्टेम्बर 2021मा एल साल्भाडोरका राष्ट्रपति नायब बुकेलेले बिटकोइनलाई वैधानिक मुद्रा बनाए। हजाम, सुपरमार्केट र अरू पसलले पनि सेवा र सुविधा बापत भुक्तानी लिन त्यहाँ प्रचलित मुख्य मुद्रा अमेरिकी डलर बाहेक बिटकोइन स्वीकार गर्नुपर्ने भयो। बुकेलेले बिटकोइनले लगानी बढाउने र घरमा पैसा पठाउने नागरिकको लागि कटौती गर्ने अपेक्षा गरेका थिए। यद्यपि बिटकोइन उनले सोचे जसरी लोकप्रिय भएन, त्यहाँको मुद्रा बजारमा अमेरिकी डलरकै वर्चस्व छ।
यो कानुन परामर्श बिना नै आएको छ। यसले आम जनताको हितलाई सम्बोधन गर्दैन।
बुकेलेले बिटकोइन स्वीकार गर्न प्रेरित गर्ने उद्देश्यले ठूलो रकम खर्च गरे। उनले विगत केही वर्षहरूमा हजारौं बिटकोइनहरू पनि किनेका छन्। लाभ पुग्ने विश्वास दिलाउँदै उनले विकासशील देशको उक्त 10 करोड डलरभन्दा बढी खर्च गरेका छन्। गत डिसेम्बर महिनामा बिटकोइनको मूल्य ह्वात्तै बढेपछि पहिलो पटक उनको निर्णय तत्कालका लागि सही भए जस्तो देखिएको छ। तर यो कहिलेसम्म यसरी टिकिरहन्छ भन्ने कसलाई थाहा छ र? बिटकोइन प्रशंसकहरूले छोटो समयका लागि मन पराएको अर्को देश काजाकस्तान हो।
सन् 2021मा काजाकस्तान बिटकोइन माइनिङका लागि केन्द्रबिन्दु जस्तै बन्यो। त्यहाँ उच्च प्रविधियुक्त प्रक्रियाबाट शक्तिशाली कम्प्युटर प्रयोग गर्ने स्वयंसेवकहरूले बिटकोइन खरिद बिक्री गर्छन् र पुरस्कार स्वरूप नयाँ बिटकोइन प्राप्त गर्छन्। धेरै लगानीकर्ताहरू त्यहाँ ओहिरिए। यद्यपि धेरै बिटकोइन माइनरहरूको बाढी आएपछि यसले राष्ट्रिय विद्युत ग्रिडमा धेरै उथलपुथल ल्यायो। अन्धकारको जोखिम बढ्दै जाँदा सरकारले त्यसलाई नियन्त्रण गर्न थाल्यो।
And of course, every
हरेक दिन जब म मेरो घर छोड्छु, मैले सास फेर्ने हावामा प्रदूषण देख्छु। विशेष गरी जाडो महिनामा यहाँ खासै हावा चल्दैन र अर्को छेउको भवन देख्न पनि असम्भव हुन्छ।
विश्वभरि बिटकोइनले कुनै सानो देशले खपत गर्ने जत्तिकै बिजुली प्रयोग गर्ने अनुमान गरिएको छ। तर एउटा शुभ समाचार पनि छ। बिटकोइन माइनरहरू बढ्दो रूपमा नवीकरणीय ऊर्जा स्रोतहरू प्रयोग गर्दैछन्। क्रिप्टोको कुरा गर्दा मानिसहरू यो फोहोरमा फ्याँकिएको घटना चर्चा गर्न मन पराउँछन्। जेम्स हावल्स ठूलो सङ्ख्यामा बिटकोइन भएको आफ्नो क्रिप्टो वालेट खोज्न लागि परेका छन्, जसको मूल्य अहिले कम्तीमा 10 करोड डलर पर्छ। उनले युकेको दक्षिण भेगमा बिटकोइनको लगइनसँग सम्बन्धित जानकारी राखिएको हार्ड ड्राइभ फ्याँकेको बताएका छन्।
It was a penny drop.
त्यो सियो खसे जस्तो घटना थियो र डुबे जस्तो अनुभूति भएको छ। मैले यो के गरेँ? मैले सोचे, पहिला कहिल्यै पनि हार्ड ड्राइभ फालेको थिइनँ, तर यसपालि किन?
Why this time?
जेम्सको लागि यो दुर्भाग्यपूर्ण छ कि क्रिप्टोको जटिल प्रकृतिका कारण फेरि बिटकोइन फेला पार्न अरू पासवर्ड रिसेट गर्नु जस्तो सजिलो हुँदैन। कुनै ब्याङ्क संलग्न नभएकाले ग्राहकले सहयोग पनि पाउँदैनन्। बिटकोइनको कारोबारमा सम्भवतः पूर्व अर्बपति साम ब्याङ्कम्यान-फ्रीडले भन्दा कसैले पनि बढी गुमाएका छैनन्। विशाल क्रिप्टो फर्म एफटीएक्सलाई क्रिप्टो राजा उपनाम दिएको थियो र क्रिप्टो समुदायले माया गर्थे। एफटीएक्स मार्फत सर्वसाधारण मानिसले बिटकोइन जस्ता क्रिप्टोकरेन्सीसँग परम्परागत मुद्रा सटही गर्ने सुविधा पाएका थिए। यस घटनाअघि सबै राम्रो थियो। पत्रकारहरूले ब्याङ्कम्यान-फ्रीडको कम्पनी वित्तीय रूपमा अस्थिर रहेको र त्यसले आफ्ना ग्राहकको रकम उनको अर्को कम्पनी एल्मिडा रिसर्चलाई बलियो बनाउनका लागि अवैध रूपमा सारिरहेको पत्ता लगाए। ग्राहकहरू अझै पनि आफ्नो अर्बौं फिर्ता पाउने आशामा छन्। के तपाईँ अक्षम हुनुहुन्थ्यो अथवा धोकेबाज हुनुहुन्थ्यो?
I don't think I committed
मलाई आफूले ठगी गरे जस्तो लाग्दैन। म यो होस् भन्ने चाहन्नथेँ। म आफूलाई लागे जस्तो सक्षम रहेनछु।
thought I was.
विभिन्न खालका समस्या देखा परे पनि बिटकोइनले लगानीकर्ता र ठूला कम्पनीहरूको ध्यान तानिरहेकै छ। सन् 2024को जनवरीमा विश्वका केही ठूला वित्तीय संस्थाहरूले बिटकोइनलाई आफ्ना आधिकारिक सम्पत्तिको सूचीमा थपे। ब्ल्याकरक, फिडेलिटी र ग्रेस्केल जस्ता कम्पनीले ठूलो परिणाममा बिटकोइन किनिरहेका छन् र त्यसबाट बिटकोइनको मूल्य उत्कर्षमा पुगेको छ। क्रिप्टोका केही प्रशंसकहरू सातोशीले कल्पना गरे अनुसार बिटकोइनलाई बल्ल गम्भीरतापूर्वक लिन थालिएको ठान्छन्, तर अरूले भने बिटकोइन अर्कैतर्फ अग्रसर रहेको प्रमाणित भएको बताएका छन्।
हामीले यसलाई एक मान्यता प्राप्त र सम्भावित व्यापक रूपमा प्रयोग गरिएको लगानीका रूपमा हेरेका छौँ। मानिसहरूले यसलाई लामो समयका लागि बचत गर्न र यसको मूल्य वृद्धिबाट लाभ उठाउनको लागि खरिद गरिरहेका छन्।
त्यसो भए हामी अन्त्यमा पुग्यौँ। बिटकोइनको अनियन्त्रित संसारले अहिले नै केही रोचक कथाहरू ल्याइसकेको छ। यो कता जान्छ भनेर हेर्नका लागि हामी आतुर छौँ।